Lecture series.
नमस्ते, म Madhav Khatiwada, assistant professor, Kathmandu University School of Education. म मनोविज्ञानको विद्यार्थी, स्कुल काउन्सिलर। वास्तवमा आज अहिलेको यो देशको जुन सङ्कटको घडी छ, यसमा यो अहिले आइरहेको क्राइसिस र यसले हामीलाई पार्ने प्रभाव र यसमाबाट बाहिर निस्किने केही कुराहरूको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। वास्तवमा केही दिन, हप्ता दिन अगाडि देशमा एउटा ठुलो आन्दोलन भयो। विशेषतः नवपुस्ताले सुरुवात गरेको यो आन्दोलनमा हामीले नसोचेको, कसैले कल्पना नगरेको क्षति भयो। यो क्षतिले हामीलाई विभिन्न तहमा प्रभाव पारेको छ। सबभन्दा पहिला त आन्दोलनकारी जुन नवपुस्ता छ, त्यसमा लाग्ने जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो साथीहरू आफ्नो अगाडि झलेको देख्नुभएको छ, पुलिसको गोली लागेर। आमा बाबाहरूको पीडा देख्नुभएको छ, ग्रिफ देख्नुभएको छ र उहाँहरूले भोग्नु भएको छ। र यो पुस्ता एकदमै धेरै प्रभावित छ यो सङ्कटबाट, यो स्ट्रेसबाट र यो ट्रमाबाट। त्यसरी नै भाइ बहिनीहरूको परिवार प्रभावित छ, त्यसै गरेर समुदाय प्रभावित छ। र यस्तो सङ्कटको घडीमा वास्तवमा कुनै सङ्कट आउँदाखेरि, चाहे त्यो प्राकृतिक विपत्ति होस् अथवा मानव सृजित सङ्कटहरू, यस्तोमा एउटा मात्रै मान्छे प्रभावित हुँदैन। भोग्ने मान्छे त आफूमा प्रभावित भइरहेको हुन्छ, देख्ने मान्छे पनि प्रभावित हुन्छ, त्यसै गरेर सुन्ने मान्छे पनि प्रभावित हुन्छ। त्यसै गरेर यो सङ्कटको बेलामा जुन क्षतिहरू भएको छ, मान्छेहरू मरेका छन्, जताततै क्षतविक्षत लासहरू देखिएको छ, यसमा उद्धारमा लाग्ने उद्धारकर्मीहरू पनि उत्तिकै प्रभावित भएको हुनुहुन्छ। र त्यसरी नै देशमा भइरहेको सङ्कटमालाई नजिकबाट हेरिरहेको फेसबुकमा र अन्य इन्स्टाग्राममा र अन्य खालका चाहिँ सामाजिक सञ्जालनमा हेरिरहने समुदाय जो छौँ, जो हामी पनि उत्तिकै प्रभावित छौँ। र अहिले हामीलाई कस्तो खालको समस्याहरू आउँछ त भन्दाखेरि यो बेला एकदमै धेरै डर लाग्ने, जिउमा छटपटी हुने, एक ठाउँ बस्न नसक्ने, चिन्ता हुने, अहिले भरे के होला, कसो होला, अब के होला, अब के होला भन्ने एउटा वरि भइरहेको हुन्छ, चिन्ता भइरहेको हुन्छ र यसले छटपटीले आइरहेको हुन्छ। र हामी एउटा अनिश्चितताको भुमरीतिर गइरहेको हुन्छौँ, के होला भरे थाहै हुँदैन सङ्कटको बेलामा। र यसले हाम्रो जुन एउटा चाहिँ आस्था छ, जुन हाम्रो एउटा फेथ छ, त्यो फेथलाई पनि नराम्रो गरेर हल्लाउँछ। हामीले कतिपय विश्वास गरेका विश्वासका केन्द्रहरूमा हाम्रो आस्था टुट्दै जान्छ भनेपछि जिन्दगी चाहिँ कस्तो बन्छ भन्दा एकदमै अनिश्चित र होपलेस बन्छ। हामी चाहिँ निस्सहाय हुन पुग्छौँ। तर यस्तो हुनु के हो त भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण छ। यस्तो हुनु भनेको स्वाभाविक कुरा हो, किनभनेदेखि यो भनेको चाहिँ हाम्रो शरीर र मनले यो एबनर्मल घटनाप्रति देखाएको नर्मल प्रतिक्रिया हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो हामी सबैलाई, म लगायत हामी सबैलाई जे भइरहेको छ, यो भनेको हाम्रो नर्मल प्रतिक्रिया हो अथवा हाम्रो चाहिँ नर्मल रिएक्सन हो एबनर्मल इन्सिडेन्ट्सप्रतिको। र अहिले हामी सबैलाई त्यही भएको छ। मलाई आफूलाई कुरा गर्ने हो भनेदेखि म कैयन दिनसम्म निदाउन सकिनँ, खाना कम रुच्यो र म एउटा युनिभर्सिटीको शिक्षक, एसिस्टेन्ट प्रोफेसर र काउन्सिलर पनि। त्यस कारणले गर्दा मैले पनि निन्द्रा गुमाएँ, मलाई पनि भोक कम भयो र मैले पनि पढाइ लेखाइमा ध्यान दिन सकिनँ र कतिपय अरूलाई सहयोग गर्ने कुरामा पनि जुन ढङ्गले सहयोग गर्नुपर्ने थियो काउन्सिलरको हिसाबले, त्यो ढङ्गले सहयोग गर्न मलाई पनि निकै दोहोदो भयो, गाह्रो भयो। भनेपछि यो सबैलाई हुन्छ। र सबभन्दा पहिला चाहिँ हामीले यस्तो बेला के बुझ्नुपर्छ भनेदेखि यो कुरा चाहिँ स्वाभाविक हो। अहिले जे भइरहेको छ, जस्तो खालको मनोवैज्ञानिक, इमोसनल अरू खालको फिजिकल हामीलाई समस्या भइरहेको छ, यो कुराहरू चाहिँ स्वाभाविक कुरा हो र यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। र संसारमा जुनसुकै ठाउँमा पनि मान्छेलाई यस्तो कुराहरू हुन्छ र यो कुराले ल्याउने समस्यामा अहिले बच्चाहरू सबभन्दा धेरै प्रताडित भएका छन् यो समस्याबाट, किनभने उनीहरूको स्कुल सञ्चालन भएको छैन र कतिपय कुराहरू अब दसैँमा भनेर फेरि हतार हतार स्कुल सञ्चालन गरिएको छ होइन। दसैँ अगाडि चाहिँ जाँच सक्नुपर्छ भनेर कतिपय स्कुलले जाँच सुरु गरेको देखेको छ। म अहिले त्यसमा आउँछु पछि, यसमा के गर्नुपर्छ भनेर। तर बच्चाहरू चाहिँ ठुलो सङ्कटमा छन्, उनीहरू चाहिँ ठुलो समस्यामा छन्। अहिले बच्चाहरूले यो बेला जाँच दिइरहनु परेको छ, जबकि उनीहरूले आफ्नो दादा दिदीहरू चाहिँ आन्दोलनमा घाइते भएको, रक्ताम्य भएको, मरेको देखेका छन्। अहिले सामाजिक सञ्जालमा व्यापक रूपले भइरहेको रक्ताम्य जुत्ता देखेका छन् उनीहरूले। त्यस कारणले गर्दा भाइ बहिनीहरू सङ्कटमा छन् र यो बेला वास्तवमा विद्यालयहरूले जाँच सक्न खोज्नु हुँदैन थियो मेरो विचारमा। म एउटा मनोविज्ञानको विद्यार्थी र एउटा काउन्सिलरको हैसियतले त्यो गर्नु हुँदैन थियो भन्छु। अब त्यसो भए के मान्छेलाई यो जुन समस्या भइरहेको छ अहिले, एक खालको चाहिँ त्रास, अन्यल, भरे के होला भन्ने यो चाहिँ यो सधैँ भइरहन्छ त? अहिलेसम्म संसारमा मनोविज्ञानमा, मनोसामाजिक सहायताको क्षेत्रमा भएको अध्ययनहरूले र मान्छेको हाम्रो अनुभवले के भन्छ भन्दा यो सधैँ हुँदैन। किन भन्दा र सबैलाई पनि हुँदैन, एउटा सधैँ हुँदैन र सबैलाई हुँदैन। किन भन्दा मान्छे मूलत रेजिलिएन्ट प्राणी हो। रेजिलिएन्ट भनेको मान्छेलाई एकचोटि परिस्थितिले तन्काउँछ, ऊ चाहिँ एउटा हदसम्म तन्किन्छ र त्यो तन्किएपछि जसरी रबर तन्किन्छ त्यसरी नै त्यो तन्किसकेपछि फेरि त्यो बाउन्स ब्याक हुन्छ, फेरि पछाडि फर्किन्छ, इलास्टिक जस्तो। हरेक मान्छेसँग यो क्षमता छ र त्यो मान्छेले यो क्षमता जन्मजात बोकेर आएको छ। त्यस कारणले गर्दा जसले सङ्कट बेहोरे, सङ्कट देखे, सङ्कटको सामना गरे, यी सबै मान्छेहरूलाई सधैँ यो समस्या भइरहँदैन। किनभने त्यसमाथि संसारमै यस्तो हुन्छ भने हामी नेपालीहरूमा मलाई लाग्छ, सायद यसमा कुनै अध्ययन भएको छ छैन त्यो त मलाई एक्ज्याक्ट थाहा छैन, तर मलाई लाग्छ हामी नेपालीहरूमा यो क्षमता अझ बढी छ। किन भन्दाखेरि म अहिले 50को लाइनमा हिँडिरहेको छु, मैले आफ्नो जीवनकालमा थुप्रै सङ्कटहरू देखेको छु, थुप्रै आन्दोलन देखेको छु। जस्तै मेरो सङ्कटकालमै देखेका आन्दोलन हेर्ने भने 46 सालको आन्दोलन, त्यसबाट पछाडि त्यसदेखि पछाडि चाहिँ भएको भनौँ न भएको सशस्त्र द्वन्द्व, त्यस पछाडि आएको भूकम्प, त्यस पछाडि भएको नाकाबन्दी र त्यस पछाडि आएको यो अहिले चाहिँ नव पुस्ताको आन्दोलन। यी सबै आन्दोलनहरू नेपालीहरूले देखेका छन्, भोगेका छन्, यसलाई पचाएका छन् र हामी यो कुराले यो धेरै यो कुराहरू भोगिरहनु पर्ने कारणले गर्दाखेरि हामी चाहिँ यसमा रेजिलिएन्ट, हाम्रो रेजिलिएन्सी अझ थपिएको छ नेपालीहरूको। र एउटा कुरा त हाम्रो यो एक्सपोजरको कुरा भयो, यस्तो कुरो घटनाहरूप्रति एक्सपोजर भइरहेको कारणले गर्दा हामीमा सहने क्षमता, यसलाई सामना गर्ने शैली, ढङ्ग र त्यो खालको चाहिँ एउटा क्षमता हामीमा चाहिँ पलाएको छ नेपालीहरूमा। त्यस सँगसँगै अर्को के देखिन्छ भने हामी नेपालीहरू, हाम्रो समुदाय विशेषतः सामूहिक जीवनशैली अझै पनि गाउँघरमा धेरै अभ्यास हुन्छ। हामी एकजनालाई घाइते हुँदा, एकजनालाई अप्ठ्यारो पर्दा थुप्रै मान्छेहरूले चासो राख्छौँ, भेट्न जान्छौँ, फोन गर्छौँ। एउटा हामीसँग अझै पनि सामाजिक एउटा सामूहिकताको जीवनशैली अझै पनि बाँची बर्तिरहेको छ। त्यस्तै गरेर हाम्रो कल्चरले, हाम्रो धार्मिक संस्कृतिहरूले हामीलाई यो यस्तो तनाव व्यवस्थापन गर्ने, तनावलाई कम गर्ने खालका विभिन्न खालका टेक्निकहरू, विभिन्न खालका तरिकाहरू दिएको छ। जस्तै हामी हिन्दुजममा हेर्छौँ भने, हाम्रो हिन्दू धर्म संस्कृतिमा हेर्छौँ भने यहाँ योग छ, प्राकृतिक चिकित्सा छ, त्यस्तै गरेर आयुर्वेद छ, यस्ता अनेक प्रिभेन्टिभ उपायहरू छन् जसले हामीलाई रेजिलिएन्ट रहन मद्दत गर्छ। मान्छेहरू बिहान बिहान योग गर्न जान्छन् र मान्छेहरू पूजा गर्छन्, ध्यान गर्छन्। त्यसले थप हामीलाई चाहिँ उत्थानशील हुनको निम्ति, रेजिलिएन्ट हुनको निम्ति मद्दत गरेको छ। त्यस्तै गरेर उतापट्टि बुद्ध मार्गमा हेर्ने भने पनि विपश्यना लगायतका अनेक ध्यान विधिहरू छन् जो अत्यन्त प्रभावकारी छन् स्ट्रेस म्यानेजमेन्टको लागि र अनेक खालका मानसिक स्वास्थ्य समस्याहरूमा पनि तिनको लाभलाई अहिले विज्ञानले प्रमाणित गरिरहेको छ। भनेपछि हामी यसरी रेजिलिएन्ट पनि छौँ नेपालीहरू। तथापि कहिलेकाहीँ यो रेजिलियन्सीको बावजुद पनि हामीलाई समस्या पर्न सक्छ, होइन? कहिलेकाहीँ हामी मानव भएकोले गर्दाखेरि हामीलाई चाहिँ हामी त्यो तन्किसकेपछि हामी चाँडै बाउन्स ब्याक हुन हामीलाई समय लाग्न सक्छ र त्यो समयलाई चाँडो गर्नको निम्ति अथवा हामी बाउन्स ब्याक चाँडो हुनको निम्ति हामीले केही तरिकाहरू अपनाउन सक्छौँ। सबभन्दा पहिला त अब हामीले के गर्न सक्छौँ त यस्तो बेलामा, कसरी हामी यसलाई सामना गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ मुख्यतः म के भन्छु भने एउटा दुईवटा कुरालाई हेर्नुपर्ने हुन्छ। हाम्रो एउटा त हाम्रो शरीरलाई र अर्को मनलाई। सबभन्दा महत्त्वपूर्ण कुरा शरीर हो र तनाव हुँदाखेरि सबभन्दा पहिला कहाँ तनाव हुन्छ भन्दा शरीरमा तनाव हुन्छ र यो शरीर चाहिँ स्थूल कुरा हो र यहाँ तनाव भएको हामी थाहा पाउँछौँ। भनेपछि हामीले यो तनावको घडीमा, यो सङ्कटको घडीमा आफूलाई सजिलो बनाउनु निम्ति पहिला शरीरलाई ध्यान दिनु पर्यो। ल, शरीरलाई ध्यान दिँदाखेरि सबभन्दा पहिला खानेपिने कुरा, प्रशस्त पानी पिउने, पोसिलो खानेकुराहरू खाने, न्युट्रिसियस खानेकुराहरू, निन्द्रालाई व्यवस्थापन गर्ने, धेरै निन्द्रा नआउने खानेकुराहरू नखाने, जस्तै कफी, चिया, होइन, चिसो पेय पदार्थ आदिलाई कम गर्ने र यस पछाडि हामीले व्यायामलाई ध्यान दिने, किनभने व्यायाम र आराम पनि हाम्रो शरीरको लागि चाहिने उत्तिकै महत्त्वपूर्ण कुरा हो। त्यसकारण व्यायाम सकेसम्म श्वास फ्याँ फ्याँ हुने गरेर, पसिना जिउमा पसिना आउने गरेर र मुटु धड्किने गरेर यसरी व्यायाम गर्ने। यो व्यायामले हाम्रो चाहिँ तनावलाई, जुन तनावले गर्दा हाम्रो शरीरमा चाहिँ विभिन्न खालका तनावसँग सम्बन्धित रसायनहरू चाहिँ शरीरमा आइरहेका हुन्छन्, हाम्रो रक्त प्रवाहमा जुन कुराहरू गइरहेका हुन्छन् त्यसलाई घटाउन मद्दत गर्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला हामीले शरीरलाई ध्यान दिनु पर्यो। त्यस सँगसँगै शरीरमा सफा राख्नको निम्ति, स्फूर्ति राख्नको निम्ति पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। अब त्यस पछाडि रह्यो मन। मनलाई के गर्ने त भन्दाखेरि मनमा चाहिँ सबभन्दा पहिला शरीर र मन जोडिएको हुन्छ। त्यस कारणले गर्दा हामीले शरीरमा काम गरेपछि मन आफै स्फूर्ति ताजा हुँदै आउँछ, रमाउँदै आउँछ। तर त्यसमा थप के कुरा के गर्न सकिन्छ भने हामीले चाहिँ जस्तै मलाई आफूलाई के राम्रो लाग्छ त, के रमाइलो लाग्छ, यो चाहिँ हरेक मान्छेमा फरक पर्छ, होइन? मलाई के रमाइलो लाग्छ, मलाई साथीभाइसँग कुरा गर्न रमाइलो लाग्छ, मलाई प्रकृतिमा गएर बस्न, त्यहाँको चराहरूको आवाज सुन्न, त्यहाँको स्वच्छ हावा लिनमा रमाइलो लाग्छ। यो कुराहरूले मलाई स्फूर्ति थप्छ र मेरो तनाव कम गर्न मद्दत गर्छ। त्यस्तै गरेर हामी मान्छेहरूले मलाई के कुराले तनाव कम गर्न मद्दत गर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीले त्यसलाई कम गर्नको निम्ति, त्यो तनावलाई घटाउने निम्ति त्यो काम गर्नु पर्यो, आफ्नो मन रमाउने काम गर्नु पर्यो। र अब हामी चाहिँ स्कुल काउन्सिलिङ र वेलबिङमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि मैले अर्को कुरा यहाँ भन्नुपर्ने हुन्छ मेरो यो कुराकानीमा। त्यो के भने अहिले कैयन स्कुलहरू लागेको छ र दसैँ अगाडि जाँच सक्ने भनेर कैयन स्कुलहरू चाहिँ एकदम बच्चाहरूलाई चाहिँ मैले देखिरहेको छु दिनमा दुई दुईवटा जाँच गराइरहेछन्। अहिले चाहिँ बच्चाहरूको मनोविज्ञानको लागि, बच्चाहरूको चाहिँ वेलबिङको लागि यो कुरा चाहिँ मलाई त्यति फाइदाजनक हुन्छ भन्ने लाग्दैन। किनभने यो बेला बच्चाहरू छटपटेको छन्, आत्तिएका छन्, अनिश्चितता छ, देशमा के होला, बाबा आमा आत्तिएको देखाएको छन्। बच्चाहरू आफैले त्यो बुझेर आत्तिएनन् भने पनि बाबा आमा आत्तिएको देखेका छन्। र आफ्नो सुरक्षाको जिम्मा लिएर बसेको एकजना बाबा आमा, एउटा चाहिँ अभिभावक आत्तिएको देख्दाखेरि बच्चाहरू कति आत्तिएको छन् होला। र यस्तो आत्तिएको बेलामा वास्तवमा स्कुलमा के गर्नु पर्थ्यो? स्कुलमा गर्नुपर्ने के हो त भन्दा बच्चाहरूलाई पाठ अगाडि बढाउने, पढाउने, घोकाउनेको साटो बच्चाहरूलाई चाहिँ खेलाउने, रमाइलो गराउने, उनीहरूलाई सङ्गीत नचाउने जस्ता अनेक बालबालिकाहरूलाई मनपर्ने, उनीहरूलाई रमाइलो गर्ने कुराहरू चाहिँ स्कुलमा गराउनु पर्थ्यो। घरमा पनि बाबाआमाले त्यो गराउनु पर्थ्यो। तर त्यो चाहिँ म नभइरहेको देख्छु कतिपय कन्टेक्समा। यो सबै ठाउँमा लागु नहोला, तर मैले यस्तो देखेको छु। त्यस कारणले गर्दाखेरि अब स्कुलहरूमा अरू के गर्न सकिन्छ भन्दाखेरि बच्चाहरूलाई के भइरहेको छ त, जस्तै म पनि एउटा टिचर हो, मैले पनि मास्टर्स स्कुल काउन्सिलिङको मास्टरको क्लास लिन्छु। हामीले त नोटिस जारी गरेरै, हालाकि उहाँहरू अहिले स्कुलको जस्तो बच्चाहरू होइन, उहाँहरू हामीसँग आउने जो स्कलर हुनुहुन्छ, हामी उहाँलाई स्कलर भन्छौँ विद्यार्थीहरू, उहाँहरू चाहिँ मास्टर्स गरिसकेको अथवा ब्याचलर गरिसकेको प्रौढ मान्छेहरू हामीसँग हुनुहुन्छ। तथापि हामीले लगातार पाठ अगाडि बढाउने काम गरेका छैनौँ। हामीले यो हप्तामा तपाईँको इमोसन कस्तो रह्यो, यो हप्तामा तपाईँलाई कस्तो लाग्यो, तपाईँ बताउन सक्नुहुन्छ भनेर उहाँहरूलाई आफ्नो इमोसन भेन्टिङ गर्ने, इमोसन अगाडि अब भनौँ न इमोसन भन्ने त्यो मौका दिएको छौँ। उहाँहरूको इमोसनमालाई हामीले भ्यालिडेट गरेका छौँ, त्यसलाई हामीले एम्पथाइज गरेका छौँ र उहाँहरूलाई सजिलो बनाएका छौँ। त्यस कारणले गर्दा हामीले वेलबिङको लागि गर्नुपर्ने यो कुरा यो हो। अर्को चाहिँ उहाँहरूको कुरा यो चाहिँ एक्टिभ लिसनिङ कुरा भयो। अब यतिले पनि भएन होइन, कहिलेकाहीँ यो कुरा पनि नहुन सक्छ, यो कुरा नपुग्न सक्छ। यसो भयो भने चाहिँ अब यो अघि मैले माथि भने जुन अप्ठ्यारो छ, जुन चिन्ता छ, छटपटी, बेचैनी, यो कुराहरू अब उस्तै रह्यो, बढ्दै गयो, समय बित्दै जाँदा पनि त्यस पछाडि त्यस्तो भइरह्यो भने चाहिँ के गर्ने भन्दाखेरि म सर्वप्रथम के भन्छु भन्दा हाम्रो काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा हाम्रो school counselling and wellbeing support center छ। हामी सपोर्ट सेन्टरमा हामीसँग काउन्सिलिङ रुम छ, यहाँ हामी काउन्सिलिङ सेवा प्रदान गर्छौँ। त्यस कारणले गर्दा म यहाँहरूलाई यदि यो कुराहरू भइरह्यो भने हाम्रो यो सेवामा जोडिनको निम्ति अनुरोध गर्छु सर्वप्रथम त। त्यस्तै गरेर देशका विभिन्न भागमा यस्ता सेवाहरू दिइरहेका छन्। विभिन्न ठाउँमा विभिन्न ग्रुपहरूले, समुदाय समूहहरूले, व्यक्तिगत तौरमा पनि कैयन सामूहिक मनोविमर्शका सेसनहरू चलाइरहेको देखिएको छ। यहाँहरू त्यहाँ पनि जोडिन सक्नुहुन्छ र यसो गरेर हामी चाहिँ यो सङ्कटबाट लाई हामी सामना गर्न सक्छौँ र यसबाट हामी पार गर्न सक्छौँ र हामी पार गर्छौँ, किनभने यो पनि बितेर जान्छ र हामी नेपालीहरूले यस्ता अनेक सङ्कटहरू पार गरेर आएका छौँ इतिहासमा र यो सङ्कट पनि हामी पार गर्छौँ। र अब दसैँ आउँदैछ। दसैँ भनेको एउटा सामूहिकता झल्काउने एउटा ठुलो चाड हो जो जसले हामी मनाउँछौँ र त्यो सामूहिक ढङ्गले दसैँ मनाउने कुराले पनि हामीलाई धेरै यो सङ्कटलाई जुझ्नको निम्ति मनोवैज्ञानिक ढङ्गले मद्दत गर्छ र त्यो दसैँको पनि यहाँहरूलाई शुभकामना र शुभेच्छा दिँदै म मेरो कुरा यहीँ नै सक्छु। हस्, नमस्ते।
The Lecture Series.